काठमाडौँबाट विराटनगर उड्ने जहाजले कोशीटप्पु वन्यजन्तु आरक्षण कटेपछि विराटनगर टावरसँग अवतरण अनुमति माग्ने गर्छन्। तर सोमबार बुद्ध एयरको एटिआर जहाजले विमानस्थलको टावरमा रहेका एयर ट्राफिक कन्ट्रोलर एटिसीलाई धावन मार्गमा अवतरणको अनुमति मागेनन्। उल्टै पाइलटले एटिसीलाई अप्रत्याशित काम अराए, हाम्रो जहाजको चक्का खुलेको छ कि छैन हेरिदेऊ। विराटनगरबाट 10 माइल परे रहेको जहाजले यस्तो सोधेपछि एटिसीले नाङ्गा आँखाले जहाजका पाङ्ग्रा खुले नखुलेको हेर्ने प्रयास गरे, तर सकेनन्। चालक दलका 4 सदस्य सहित 77 जना सवार अल्फा नोभेम्बर इन्डिया एटिआर जहाज दोस्रो पटक धावन मार्गमाथिबाटै उड्यो। पाइलटले चक्का खुलेको र लक भएको नभएको पक्कापक्की गर्न चाहेका थिए, तर दोस्रो प्रयासमा पनि सफल हुन सकेन। त्यो जहाजको पछि पछि आइरहेको अर्को जहाज भने सजिलै अवतरण भएको थियो। पहिलो पटक एटिसीले पाइलटलाई कुनै पनि ल्यान्डिङ गियर पाङ्ग्रा नखुलेको र लक नभएको सूचना दिएका थिए। दोस्रो पटकको प्रयासमा पनि एटिसीले सर बायाँ र अगाडिको पाङ्ग्रा देख्यो, तर दाहिनेपट्टिको देखिएन भनेपछि जहाजका क्याप्टेन आङ्गेलु शेर्पाले काठमाडौँ फर्किने निर्णय गरेका थिए। विराटनगर विमानस्थल प्रमुख उत्सव खरेलका अनुसार विराटनगरका लागि सोमबारको पहिलो फ्लाइट नै अवतरण हुन नसकेपछि इमर्जेन्सी डिक्लियर नगरेर सामान्य उडान जस्तै फर्किएको थियो। यसको अर्थ जहाजमा कुनै पनि प्राविधिक समस्या नदेखिनु तर आपतकालीन अवस्था आउनु हो। काठमाडौँ विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार सामान्य अवस्थामा एटिआर 72ले काठमाडौँबाट विराटनगर एकतर्फी उडानका लागि 40 मिनट हाराहारी लगाउने गर्दछ। 3 शिशु, 2 बालबालिका र वयस्क गरी 73 यात्रु बोकेर बिहान 8:31 उडेको जहाज विराटनगरबाट 79औं मिनटमै फर्किएको थियो। बिहानको मौसम सफा भएकाले बुद्धका लागि VFR अर्थात् हेरेर गरिने उडान तय गरिएको थियो। फर्किँदा पनि यसले उपकरणको सहायता नलिई काठमाडौँभित्र प्रवेश गरेको थियो। जहाज काठमाडौँभित्र नपस्दै वायुसेवा कम्पनी बुद्ध र काठमाडौँ विमानस्थलले यसबारे जानकारी पाइसकेका थिए। दाम्जा धुलीखेल साङ्गा हुँदै जहाज काठमाडौँ उपत्यकाको आकाशमा प्रवेश गरेपछि काठमाडौँ कन्ट्रोल टावरलाई फेरि भन्यो, मेरो जहाजको पाङ्ग्रा हेरिदेऊ। टावरमा रहेका एटिसी बुद्ध एयरकै प्राविधिकहरूले दूरबीनको सहायताले हेरे। त्यति बेला जहाज काठमाडौँको आकाशमा 12,000 फिट माथिको उचाइमा रहेको थियो। विमानस्थल प्रवक्ता शेर्पाका अनुसार अप्ठ्यारोमा परेको जहाजलाई अवतरणमा प्राथमिकता दिँदै विमानस्थल एकतर्फी चलाइयो। अर्थात् काठमाडौँबाट बाहिरिनका लागि हुने उडान रोकियो, तर आउने जहाजहरूलाई सावधानीपूर्वक अवतरण गराउने क्रम जारी नै राखियो। बुद्धको जहाज भने काठमाडौँभित्रको आकाशमा फन्को लगाइरहेको थियो। काठमाडौँबाट 1800 किलोग्राम इन्धन राखेर उडेको जहाजले विराटनगरबाट फर्कने इन्धन पनि यतैबाट भरेर उडेको थियो। यदि ल्यान्डिङ गियर नखुलेको भए यसले आकाशमा उडेर इन्धन नष्ट गरी फममा आपतकालीन अवतरण गर्ने योजना बनाएको थियो। फम चिप्लो पदार्थ हो। पाङ्ग्रा नखुलेमा फायर ट्रकको माध्यमले धवन मार्गमा फम पोखेर जहाजको बेली जहाज मुनिको भागले घर्षण गराई अवतरण गराइन्छ। ट्याङ्कीमा रहेको अधिकांश तेल खाली उडाएर सक्ने, थोरै तेल मात्रै राखेर फममा अवतरण गराउँदा घर्षण कम हुने र आगोको झिल्का नआउने भएकाले यो आपतकालीन विधि हो। आठौं पटक एटिसीले बुद्धको एटिआर जहाजलाई धवन मार्गमाथिबाट उड्न अनुमति दिएको थियो। त्यसपछि जहाजलाई चालक दलले कोटेश्वरतर्फ ल्याएका थिए। त्यति बेला जहाज धावन मार्गदेखि 1000 फिट माथिबाट उडिरहेको थियो। यो पटक चाहिँ एटिसी र धवन मार्ग आसपासमा उभिएका सुरक्षाकर्मीले जहाजको सबै पाङ्ग्रा खुलेको देखे। जहाजलाई अवतरण अनुमति दिइयो। जहाज 10:27 अवतरण भयो। पार्किङ वेसम्म पुग्दा उक्त जहाजले 1 घण्टा 16 मिनट बिताइसकेको थियो। सोमबारको घटना अध्ययनका लागि नागरिक उड्डयन प्राधिकरण र बुद्ध एयरले बेग्ला बेग्लै समिति बनाएका थिए। प्राधिकरणले विज्ञ पाइलट DR Niraula नेतृत्वको आन्तरिक प्राविधिक छानबिन कमिटी बनाएको छ भने बुद्धले प्रमुख पाइलट रवि श्रेष्ठको नेतृत्वमा छानबिन समिति बनाएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार ल्यान्डिङ गियर खुलेको तर ककपिटमा रहेको दुई इन्डिकेटर मध्ये एउटाले खुलेको अर्कोले नखुलेको देखाएका कारण चालक दलले विराटनगरमा अवतरण नगरेको देखिएको छ। जहाजमा ल्यान्डिङ गियरका लागि दुईवटा इन्डिकेटर हुने गर्छ। यो घटनामा प्राइमेरी इन्डिकेटरमा संकेत नदेखिएको तर सेकेन्डरी इन्डिकेटरले संकेत ठिक देखाएको बुद्धले विज्ञ मार्फत जानकारी गराएको थियो। उनका अनुसार पाइलटको टाउकोमाथि रहेको सेकेन्डरी इन्डिकेटरले ठिक संकेत दिएको अवस्थामा ल्यान्डिङ गियर खुलेकै मानिन्छ, तर सोमबारको घटनामा क्याप्टेनले सेकेन्डरी इन्डिकेटरलाई विश्वास मानेनन्। एक विज्ञ पाइलटका अनुसार सोमबारको जस्तो परिस्थितिमा चालक दलले जहाज विराटनगरमा अवतरण गराउन मिल्थ्यो। उडानका कमान्डर एटिआर 72का प्रशिक्षक पाइलट तथा प्राधिकरणका पाइलटलाई जाँच लिने DCP पनि हुन्छ। जहाजले काठमाडौँमा फन्को लगाउँदा केहीले बान्ता गरेको समेत बताइएको छ। आठौं पटक धवन मार्ग नजिकै उड्दा छेउछाउमा दमकल, एम्बुलेन्स, सुरक्षाकर्मी तैनात थिए। बुद्धले सोमबारे उक्त उडानमा रहेका यात्रुलाई अर्को चार्टर उडानमा विराटनगर पठाएको थियो।